पर्मिसन भयो क्या भित्र।
ए केमा तपाईँसँग कुरा मिल्यो?
होटल 69।
ए ल ल, म त वहाँ जान्छु सिधै, कम्पनीमा जानुपर्छ।
के गरौँ लाग्छ नि, यहाँ लामो लामो पिलर हालेर बसेको Film hall.
फिल्म हल सर। हजुर।
फिल्म हल सामान्य फिल्म हल त के चल्ला होला।
सामान्य होइन होला सायद, यो एरिया सानो छ।
क्युएफएक्स भन्छ, के भन्छ, ए 12D 18D भन्छ, के भन्छ। अब फिल्मको त छैन राम्रोसँग।
अब यहाँ चाहिँ बरु गोविन्दराज पोखरेललाई टिकट दिनुपर्ने कि काङ्ग्रेसले, उनले यहाँ पनि जित्थे।
उनलाई दिए भए जित्थ्यो सर।
गोविन्दराज दिएको भए यहाँ जित्थे।
काङ्ग्रेसले
फुलबहादुर दिएको भए त बहुत तगडा।
नै हाम्रो यहाँ प्युठानको गोविन्दराजलाई यहाँ काङ्ग्रेसले टिकट दियो भए उनले पनि जित्थे कि।
ए
अन्त काङ्ग्रेस यहाँको लोकल विवाद हुन्थ्यो कि।
दिन्न नि सर, यहाँ कहाँ हरामी छन्।
तर रेवतीले भन्दा जगतले नै ल्याउँथ्यो भोट।
धेरै ल्याउँथ्यो।
जगतलाई त यता भालुवाङतिरको त्यो जनमोर्चाको भोट आउँथ्यो अलिअलि, नातागोताबाट पनि आउँथ्यो, त्यतातिरको माओवादीको पनि भोट आउँथ्यो,
जगतलाई माओवादी जान्थ्यो, काङ्ग्रेसको जान्थ्यो, सबै सबै पार्टी जान्थ्यो कि।
काङ्ग्रेस पनि जान्थ्यो।
जगत त धेरै राम्रो मान्छे नि।
लास्ट आउँसम्म उनले टिकट दिने कुरा भइरहेको थियो त, मेरो कुरा भइरहेको थियो लास्टमा। पछि त एकैचोटि रेवतीको नाम आयो।
लिन मान्दैन होला क्या, कसरी बुद्धिमानी मान्छेले कहाँ टिकट लिन्छ यस्तो बेला अहिले।
काम खर्च कन्फर्म, चुनाव जित्ने कन्फर्म नै।
होइन, जगत त काठमाडौँभरि भइरहेको थियो त। उनलाई चाहिँ जगतलाई त यस्तो भनेको थियो कि महासचिवले यहाँ तालमेल गर्ने भएपछि यहाँ छोड्ने होइन, नत्र तपाईँले लिनुपर्छ टिकट भनेर अब उनले नाम भन्ने गरेर हुन्छ भनेर आएको छु भने त यिनले। पछि त एकैचोटि त उसले रेवतीलाई दिए।
के हेरेर दिए रेवतीलाई, म पनि बक्क परेको छु।
चुनाव हो त अरू केही पोलिसी होला कि, अन्त कहीँ पछि छोडेर यहाँ कोही अन्त छोडेर यहाँ चाहिँ एमाले छोड्ने कुरा छ कि पछि के के छ।
त्यो होला।
त मेटेलाई त कुनै हालतमा पनि जित्नु के
मेटेले छोड्लाई त उनले फिर्ता लिनुपर्छ कि चुनाव भोट उम्मेदवारी।
होइन, मेटेले त्यसै पनि जित्दैन, तर मेटेलाई जित्नु दिन्न।
तर मेटेल छोड्दैन।
होइन, मेटेल छोड्ने भने होइन नि त, मैले मेटेलले जित्ने स्थिति आयो भने एमाले छोडेर काङ्ग्रेसलाई भेटाउने के।
एमाले कहाँ हाल्दैन सर।
मान्छेले ओलीलाई छुद्र भन्छ नि, ओलीभन्दा बढी छुद्र छ नि त्यो मेटे। सोभत मगर
त्यत्रो पैसा छ भन्नु त माल लाग्दैन यहाँ।
त्यो यससँग अलिक भयो कि त पहिला त्यो सहरी विकास मन्त्री हुँदा यहाँ आए मान्छे पैसा दिन सचिव पैसा उठाएर भन्ने थियो नि, भागा भाग खेदे नि, त्यतिखेर सक्यो।
त्यो सक्यो सक्यो कि
अहिले पछि पैसा कमाएको छैन कि
एउटा सांसदले के कमाउँछ यहाँ?
कमाउँछ नि। फेरि यस्तो क्षुद्र छुच्चो मान्छेले कहाँबाट कमाउँछ?
छुच्चो छ मान्छे त हरामी छ।
क्षुद्र छ क्या, शब्द शब्दमा क्षुद्र, क्षुद्रको बाउ।
त्यो सूर्य थापाले एक ठाउँ राख्नुपर्छ क्या।
हो,
बेटाले भिडन्त गर्नुपर्ने यार।
सूर्य थापा भन्दा त अलिक कमै छ यो।
त्यो सुदन गुरुङलाई पिसेर के के गरेर चटनी खान्छन्, चटनी भन्थ्यो सूर्य थापाले।
कसले? त्यसले? ए
धन्न भागेछ कहाँबाट, चटनी हुन्थ्यो त्यहाँ भन्दै थियो फेरि।
अलि एग्रेसिभ भयो, त्यस्तै गरेर लाग्यो गोविन्द।
प्युठानमा उसले सबै त्यो पार्टीगत भोट ल्याएको होइन पहिला,
त्यो जम्मै तपाईँको त्यो उसलाई हो क्या, के त त्यो दुर्गाले नहाल्ने।
दुर्गालाई नाच्ने जितिएको हुन् नि त त्यहाँ। होइन, म पनि त्यो सूर्य थापा जित्छ भन्ने ग्यारेन्टीमा छैन कि। सूर्य थापा यहाँ
तर सूर्य थापा सङ्गठन बलियो छ
सङ्गठन त बलियो छ।
दामहरूलाई छ नि, दाम घरमाउनुहरूलाई छैन।
अब अहिले चाहिँ 2 नम्बरमा महासचिवलाई चाहिँ हरायो भने बरु घन्टीले हराउला, काङ्ग्रेसले हराउँदैन।
छन् अहिले। तिनमा पनि त्यस्तै छ।
तिनमा त ऊ हारिहाल्छ होला।
कसले?
त्यो गिरी हारिहाल्छ होला।
गिरी त मान्छे त्यो त हुकै भइसक्यो। यहाँबाट मान्छे अरू तम्सिन्छ, टिकट कसरी लिएर आउँछ?
त्यसलाई नदिनु पर्ने हो।
नदिनु पर्ने हो। गिरी जित्दैन। घनश्याम पाण्डेलाई चौका पर्छ जस्तो छ क्या। त्यहाँ घन्टीले जित्नै त गाह्रो छ त्यहाँ चाहिँ।
मैले खै कुनै के देखाएको छु, तपाईँको दाङका तिनटै घन्टीले लगाइदिन्छ जस्तो लाग्छ। मैले देखेँ कि उस्तै उठ्ने भने गुठाने पनि हानिदिन्छ।
अलि घन्टी कम भएको यहीँ हो हाम्रो देउखुरी यो क्षेत्रमा एकमा।
एकमा हो,
हजुर।
कमसेकम यहाँ
एकमा त झन् प्रदेश अध्यक्ष पो छ नि त यार घन्टीका त।
त्यस्तो होइन। पहिलाको भोट यहाँ पनि 3 नम्बरमा पनि एक तिनमा होइन, तिनको भोट पहिलाको उसैको हो। 2 र 1को काङ्ग्रेसको भोट लगाएको छ क्या धेरै। 2 र 1मा काङ्ग्रेसको भोट हो नि त धेरै, त्यो घन्टी लगायो माओवादीलाई नहाल्ने भन्ने।
यहाँ त सब काङ्ग्रेसले उसलाई हालिदियो घन्टीलाई।
यहाँ तर तिनटै क्षेत्रमा।